मेरो भविष्य बन्छ भने जसरी भए नि पठाउनु पर्छ तपाईँले।
हो बुवा, जुनेलीले काम गर्छिन्, फेरि हजुरले जुनेलीको इच्छालाई रोक्न पनि त भएन, फेरि नराम्रो काम पनि त होइन।
ए हुन्छ हुन्छ, भोलिदेखिबाट जुनुलाई क्लासमा ल्याउँदा हुन्छ।
धन्यवाद सर। अब उनले काम पनि गर्छिन्, आफ्नो पढाइलाई निरन्तरता पनि दिन्छिन्। उनले राम्रो गरिन् भने उनकै भविष्यलाई राम्रो हुने हो।
हामीले एकचोटि मौका दिँदा उसको भविष्य बन्छ भने ठिकै छ नि त।
जुनेली, म एउटा प्रस्ताव राख्छु, मान्छेौ? अबदेखि हामी सँगै बस्ने, सँगै खाने, पवित्र बन्धनमा बाँध्यौँ न, हुँदैन?
हुन्न हुन्न आकाशजी, तपाईँले के भन्नुभएको? फेरि मेरो बुवाको इच्छा पनि पुरा गर्नु छ।
अब चाहिँ म तपाईँ बिना बाँच्न सक्दिनँ।
नरिसाउ न डार्लिङ, म पनि त तिमी बिना बाँच्न नसक्ने भइसकेँ नि।
अब छिट्टै नै म त्यसको सम्पत्ति हात पार्दैछु, अनि तिम्रो र मेरो जिन्दगी रिल्याक्स हुन्छ।
हेर सोफिया, त्यसलाई पानी बिनाको माछा बनाइदियो, न मर्न सक्छ न बाँच्न सक्छ। यति राम्रो कलकलाउँदो जोबन फुल भएको ठाउँमा भमरा आउँदैन।
कति दिनको छुट्टी लिएर आइस कुन्नी?
बुवा पनि बल्ल बल्ल टाढाबाट आएकी छोरी भोक लाग्यो होला खाजा खाउँ भन्नु त कता कता।
जुनु, ए जुनु, होइन यो छोरी आज यति बेलासम्म किन उठ्दिन? होइन जुनु, सन्चो भएन क्या तिमीलाई? होइन के भयो तँलाई?
होइन बुवा, केही पनि भएको छैन।
वाक वाक पनि गरिरहेछेस्, हिजोदेखि तेरो मुख मलिन थियो। होइन ए छोरी, के भयो भन् त तँलाई? भन्, तेरो यो पेटमा कसको पाप छ? तैँले हामीलाई यो गाउँमा मुख देख्न पनि नहुने बनाउनु लाग्छ होइन?
बुवा, आकाश बाबु हुनुहुन्थेन हो, उहाँले मलाई ललाइ फकाई यहाँबाट लिएर जानुभयो। उहाँकै पेट हो। उहाँले मलाई फकाएर बे गरेर, तर
तर के को तर? भन्, के के भयो सबै भन् मलाई यहाँ।
आकाश बाबुले मलाई यो अवस्थामा बनाएर अर्कै केटी लिएर भाग्नुभयो। मेरो यो अवस्था बनाइदिनु भयो बुवा।
छोड मलाई। गर्ने बेलामा जे पाए त्यही गरेर आउँछेस्, अहिले मलाई बुवा भनेर अँगालो हाल्छेस्। तैँले मेरो इज्जत अलिकमा ख्याल गर्नु परेन? मेरो अलिअलि भएको इज्जत पनि डुबाएर छाडिस् होइन यो गाउँमा। तेरो त म मुख पनि हेर्दिनँ। जा, जे जे गर्नुपर्छ गर।
त्यसपछि के भयो आमा?
के भन्नु र बाबु, मेरो जिन्दगीमा धेरै दुःखका मोडहरू आए। त्यही पनि तिमी सुन्न चाहन्छौ भने म सबै मेरो दुःखका मोडहरू तिमीलाई एक एक गरेर सुनाउँछु। सुन, सुन्छौ होइन?
जुनेली, पेट त बढिरहेछ नि, कसको पेट हो भन न?
स्कुलको मिस हो क्यारे, त्यतैतिरको सरहरूको होला नि।
होइन, कहाँ हिँड्यो कि?
हजुर, जुनेलीको घरसम्म।
छिट्टो आऊ है।
नरुनुहोस् आमा, तपाईँको अवस्था देखेर मलाई साह्रै दया लाग्यो। मेरो पनि आमा छैन, तपाईँले मेरो आफ्नै आमा जस्तै गरेर पाल्छ नि हुन्न?
म बाबु।
तर तपाईँ मेरै घरमा बस्नुपर्छ नि, तपाईँले नाइ भन्न चाहिँ पाउनुहुन्न नि। मैले पनि आमाको माया पाउनेछु, तपाईँले पनि छोरा पाउनेछ। आमा हेर्नुहोस् त, मेरो घर। अचम्म मान्नु पर्दैन आमा, यो तपाईँकै घर सम्झिनु भयो हुन्छ। बरु एकछिन यतै शीतलमै बसौँ। केटा भित्रबाट मुढो लिएर आऊ त।
हँ सर।
बस्नु। बुवा कहाँ जानुभयो होला? ए केटा जा दोर्जीलाई चिया भन।
हँ सर।
बुवा हुनुहुन्थ्यो, कता जानुभएछ?
सब चिया।
ए चिया लिनुहोस् आमा। ए सुन त, बुवा कहाँ जानुभयो?
भित्र हुनुहुन्छ।
आजदेखि यहाँ आमा पनि यहीँ बस्नुहुन्छ, तिमीले उहाँको राम्रो हेरचाह गर्नुपर्छ है।
हेर्नुहोस् त, मेरो बुवा। के भयो आमा तपाईँलाई? आमा के भयो तपाईँ? भन्नुहोस् न आमा, के भयो तपाईँलाई?
सुन्न चाहन्छौ? यही व्यक्ति हो मेरो भविष्य बर्बाद गर्ने। यही हो बाबु, मेरो जिन्दगी बर्बाद गर्ने यही हो,
यो के भन्नुभएको आमा तपाईँले? उहाँ त मेरो बुवा हो नि।
यही व्यक्ति हो मेरो भविष्य बर्बाद गर्ने।
के भन्दै हुनुहुन्छ बुवा उहाँले? मैले त के कुरै बुझ्न सकिनँ नि।
बोल्नुहोस् न, किन चुप लाएर बस्नुहुन्छ? बताउनुहोस् आफ्नो छोरालाई आफूले गरेको गल्तीहरू। धोकेबाज पापी, मेरो जिन्दगी बर्बाद गरिस् होइन तैँले?
छोड्नुहोस् आमा, के गर्नुभयो तपाईँले? बस्नुहोस्, भन्नुहोस् बुवा, खास कुरा के हो?
त सुन्न चाहन्छस् बाबु, यो तेरी आमा हो, आमा।
आमा?
हो बाबु, तिमीले वर्षौँदेखि सोध्ने गर्थ्यौ नि मेरी जन्म दिने आमा को भनेर, उही हो तिम्रो जन्म दिने आमा।
आओ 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 डार्लिङ, यहाँ बस। हाम्रो योजना अनुसार नै काम भयो होइन त?
अमर, तिमीलाई यहाँ बसेर भन्न निकै सजिलो छ है। आफूलाई भने त्यो आकाशबाट उम्केर आउन कति गाह्रो भयो। हाम्रो योजना अनुसार नै काम गरिरहेको छ। यो सब मैले तिमीसँग जीवन बिताउन गरेकै त हो नि।